नेपाली कांग्रेसमा आधिकारिक कांग्रेस र आधिकारिक सभापति को हो भनेर अन्यलता सिर्जना भइरहेको बेला निवर्तमान सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला पक्ष मिलेर समानान्तर गतिविधि अघि बढाएका छन्। एक होटलमा देउवा कोइराला समूहले मंगलबार 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको अलग्गै बैठक बोलाएका छन्। त्यसअघि शेखर कोइराला समूहको छुट्टै बैठक बसेको थियो। शेखरको ढुलमुले स्वभाव भने अझै कायमै छ। पूर्णबहादुर खड्का पक्षले बोलाएको बैठकमा उनी सहभागी भए पनि बैठकलाई औपचारिकता दिने र माइन्युट मान्ने कुरा भने अस्वीकार गरेका छन्। उनी सर्वोच्चको फैसलालाई कुर्ने पक्षमा छन्। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको नेतृत्वमा बसेको बैठकमा पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व मन्त्रीहरू रमेश लेखक र दीपक खड्काको पक्राउको विषय साथै चुनावी परिणामका विषयमा छलफल भएको थियो। बैठकमा सहभागी अन्य नेताहरूले पनि यसलाई अनौपचारिक भेलाको संज्ञा दिएका छन्।
यसलाई हामीले बैठक भनेका छैनौँ, यो भेला हो र यो औपचारिक पनि होइन, यो अनौपचारिक हो। पछिल्लो दिनमा जुन घटनाक्रम विकसित हुँदैछ, पूर्व प्रधानमन्त्रीको गिरफ्तारी, पूर्व गृहमन्त्रीको गिरफ्तारी, त्यसमा पनि विधि र प्रक्रिया अवलम्बन नगरिएको भन्ने हामी राजनीतिक मान्छेको मात्रै होइन कि कानुनी मान्छेहरूको र मानवाधिकारवादीहरूको समेत टिप्पणी आएको अवस्थामा त्यो हिसाबले बसेको। राष्ट्रिय राजनीतिमा नेपाली काङ्ग्रेस पार्टीलाई सुदृढ गर्ने कुरा त छँदैछ, जनमानस र नागरिक तहमा समेत एक खालको त्रासदी जस्तो सिर्जना भएको छ। यो बहुदलीय व्यवस्था हो, बहुलवादी विचारहरू यो राजनीतिक प्रणालीमा स्थापित छन्। निर्वाचन हुन्छ, कोही जित्छ, कोही पराजित हुन्छ। जितेको र पराजित भएको दुवै पक्षले मिलेर देशलाई अगाडि बढाउने हो, देशको गतिलाई अगाडि बढाउने हो भन्ने सन्दर्भमा हामी बडो सचेत छौँ।
देउवा कोइराला खेमाको यो बैठक बुधबारसम्म चल्नेछ। निवर्तमान सभापति पूर्णबहादुर खड्काले बिहिबार पार्टीका जिल्ला सभापतिहरूको भेला आह्वान गरेका छन्। यही समूहले सोमबार महाराजगञ्जको एक होटलमा निर्वाचित प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यलाई बधाई कार्यक्रम राखेको थियो। गत शनिबार कांग्रेस सभापति गगन थापा पक्षले पार्टी कार्यालय सानेपामा प्रतिनिधि सभा र राष्ट्रिय सभाका नवनिर्वाचित सांसदलाई संसदीय सचेतना कार्यक्रम आयोजना गरेर अभिमुखीकरण तालिम दिएको थियो। त्यसलाई काउन्टर हुने गरी खड्का र कोइराला पक्षले सोमबार बधाई कार्यक्रम राखेका हुन्। पार्टीको आधिकारिकताको विवादमा सर्वोच्च अदालतले फैसला नगरेसम्म समानान्तर ढंगले गतिविधि अगाडि बढाइरहने देउवा खेमाको अडान छ। पार्टी सभापति गगन पक्षले भदौमा 15औं नियमित महाधिवेशन गर्ने गरी कार्यतालिका सार्वजनिक गरिसकेको छ। सबै मिलाएर महाधिवेशन जुट्ने गगन पक्षको भनाइ छ। तर देउवा पक्ष भने पार्टीको आधिकारिकताको विषय सर्वोच्चमा विचाराधीन हुँदा पार्टी सभापति गगन थापा समूहले तयार पारेको कुनै पनि कार्यतालिका स्वीकार्य नहुने स्पष्ट पारेको छ। लगातार समानान्तर भेला र बैठक सञ्चालन गर्दै आएको पूर्णबहादुर खड्का समूहलाई गगन पक्षले अनुशासनको कारवाही चलाउने बारे छलफलमा जुटेको छ। शनिबार जेनजी आन्दोलनमा भएको मानवीय क्षतिको आरोपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि कार्यवाहक सभापतिकै हैसियतमा पूर्णबहादुर खड्काले विज्ञप्ति निकालेपछि गगन पक्ष आक्रोशित बनेको छ। गत आइतबार पनि देउवा र शेखर कोइराला समूहले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य सम्पादन समितिको नाममा छुट्टै बैठक गरेको थियो। संस्थापन इतर समूहको गतिविधिबाट आक्रोशित बनेको गगन समूहले बुधबार अनुशासन समितिको बैठक बोलाएको छ। भिन्दा भिन्दै रूपमा राजनैतिक गतिविधि अगाडि बढाइरहेका दुई गुटबीचको अन्तरसङ्घर्षका कारण आधिकारिक कांग्रेसका बारेमा ठूलो प्रश्न चिन्ह खडा भएको छ। गगन समूह विशेष महाधिवेशन गराएर निर्वाचित भएर आएकोमा आफूहरू आधिकारिक कांग्रेस रहेको दावी गर्दै आएको छ भने देउवा खेमा विशेष महाधिवेशनबाट निर्वाचित गगन नेतृत्वको कार्यसमितिलाई मान्न तयार छैनन्। कार्यवाहक सभापति हुँ भन्दैमा संवैधानिक निकायको निर्णय र पार्टीको विधि विधानभन्दा बाहिर जाने कुरा स्वीकार्य नहुने र कांग्रेसभित्र रहने भए सबै नेता कार्यकर्ताले पार्टी विधि विधान मान्नै पर्ने गगन पक्षको तर्क छ। तर देउवा पक्ष भने उनीहरूलाई चुनौती दिँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।